जोड्दै हामी आउँदा दिनहरूमा क्षेत्र र केन्द्रलाई अझै बलियो बनाएर जनमानसमा जापानवासी सम्पूर्ण नेपालीहरूले हामीलाई हेर्ने दृष्टिकोणमा अझै सुधार हुनेछ र सम्पूर्ण नेपालीहरूले एनआरएन भन्ने बित्तिकै गर्व गर्ने वातावरण सिर्जना गर्न सक्नेछ भन्ने हामी क्षेत्रका प्रतिनिधिहरू र सम्पूर्ण केन्द्र र आइसिसीका प्रतिनिधिहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। मेरो यस नागोया क्षेत्रको तर्फबाट हामीबाट भएका केही कमी कमजोरी छन् भने त्यसलाई तपाईँहरूले औँल्याइदिनु होला। हिजोसम्म कार्यक्रमको सङ्घारमा आइपुग्दासम्म पाएका प्रतिक्रियाहरूलाई देख्दा साँच्चै एउटा नमिठो दुःख लाग्छ, किनकि हामी नागोयामा छौँ, नागोयाभन्दा धेरै बाहिरका हामी हाम्रो एनआरएनका प्रतिनिधिज्यूहरू आउनुभयो, तर हामी नागोयाकै साथीहरू एकजुट हुन सकिरहेका छैनौँ। र आजको दिनसम्म हेर्दा पनि धेरै हाम्रो एनआरएनमा जोडिएका हाम्रा अभियन्ताज्यूहरू चाहिँ उपस्थित नभइरहँदा म तपाईँहरूको छोरा, म तपाईँहरूभन्दा पछाडि हिँडिरहेको अवस्थामा मैले के पाठ सिक्ने, भोलि एनआरएनलाई मैले कसरी लिएर जाने भन्ने चाहिँ म माथि प्रश्न चिन्ह खडा भइरहेको छ। मलाई लाग्छ हामी पछिल्लो समयमा विदेशमा आएका छौँ र पहिलो प्राथमिकता हाम्रो आफ्नो आर्थिक स्थिति समृद्ध गर्नु हो र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी स्वदेशमा केही नदेखेर विदेशमा आएका हौँ र विदेश आइसकेपछि हामीले केही हदसम्म आफ्ना उपलब्धिहरू हासिल गर्छौँ। त्यस पछाडि हामीभन्दा पछाडिका जो नेपालीहरू भर्खरै विदेश आउनुभएको छ उहाँहरूलाई चाहिँ हामीले केही हदसम्म सहयोग गर्नुपर्छ, उहाँहरूलाई चाहिँ अझै यो यहाँको वस्तु परिस्थितिहरू बुझाउनुपर्छ भन्ने हिसाबले हामीले एनआरएनमा लागेका हौँ जस्तो मलाई लाग्छ। मेरो विचार त्यही थियो, तर यो भित्र आइरहँदाखेरि यहाँभित्रका बाटाहरू अनेकौँ रहेछन्। मलाई लाग्थ्यो सामाजिक संस्था भनेको चाहिँ राजनीतिभन्दा बाहिर छ, तर हुँदैन रहेछ यो। जब हामी यो भित्र छिर्छौँ, छिरिसकेपछि यहाँ पनि एमाले हुँदो रहेछ, यहाँ पनि काङ्ग्रेस हुँदो रहेछ, यहाँ पनि नेकपा हुँदो रहेछ, माओवादी हुँदो रहेछ, होइन? यो कुराहरूलाई चाहिँ हामीले चिर्न सकेनौँ भने चाहे यो एनआरएनमा भनेर हामीले नमस्कार कुन तरिकाले खाइराखेका छौँ भन्ने कुराहरू चाहिँ हामीले सोच्न सकेनौँ भने पक्कै पनि भोलि हामी योभन्दा माथिको बाटोमा चाहिँ हिँड्न सक्दैनौँ जस्तो लाग्छ। त्यही भएर मलाई लाग्छ यो क्षेत्रीय भेलाले पक्कै पनि हामीलाई एक बनाउनेछ र यो कार्यक्रम असफल होस् है भनेर चाहिँ जतिजना लाग्नु भएको भए पनि र जतिजनाले चाहिँ जुन यो कार्यक्रमलाई चाहिँ असफल बनाउँदाखेरि हामी सफल हुन्छौँ भनेर लाग्नु भएको छ भने पनि उहाँहरू पनि भोलि चाहिँ साँच्चै हामीले गल्ती गरेछौँ है भन्ने चाहिँ एउटा उहाँहरूको मनमा चाहिँ आओस्, आउने वातावरण चाहिँ हाम्रो यस भेलाले गरोस् भन्ने चाहिँ मैले चाहेको छु। मनैदेखि शुभकामना छ। भोलिका दिनहरूमा हामी सधैँभरि एउटै हात र एउटै साथ गरेर जुन उद्देश्यका साथ गैर आवासीय नेपाली सङ्घको गठन भएको छ र त्यही उद्देश्यमा केन्द्रित रहेर हामीले काम गरौँ र भोलिका दिनहरूमा गैर आवासीय नेपाली सङ्घको मान्छे हुँ म भन्दा गर्वले छाती फुलाउन सक्ने एउटा वातावरण तपाईँहरूले बनाइदिनु भयो भने हामी तलबाट तपाईँहरूको हात समाउँदै हिँडेका जुन सहयात्री छौँ, जुन तपाईँहरूको छोराहरू हौँ हामी, तपाईँहरूले देखाएको बाटो नै हामी हिँड्ने हुँदा तपाईँहरूले कस्तो बाटो देखाउनुहुन्छ त्यो तपाईँहरूमा निर्भर रहन्छ। त्यो भएको हुनाले म चाहन्छु भोलिका दिनहरूमा गैर आवासीय नेपाली सङ्घ जापान जुन एउटा यस्तो कमिटी छ, जुन जापान भन्ने बित्तिकै हाम्रो चाहिँ गैर आवासीय नेपाली सङ्घमा चाहिँ एउटा हलचल मचिने गरेको थियो, तर त्यो स्थिति भोलिका दिनहरूमा सदैव रहिरहन्छ त भन्ने प्रश्न चिन्ह पछिल्लो समय खडा भइराखेको छ। हामीले गर्व गर्नुपर्छ। म विशेष गर्व गर्छु नागोया क्षेत्रीय समितिमा, नागोया क्षेत्रमा अहिले अन्तर्राष्ट्रिय समन्वय परिषदसम्म एउटा चाहिँ ठुलो पहुँच राख्ने गर्छ, तर हामी नागोयाभित्रै पनि एक छैनौँ। मलाई दुःख यही लाग्छ, नागोयाभित्रै पनि हामी तानातान गर्छौँ, हामी यही सानो क्षेत्रमा पनि यता चिथोर्छौँ उता चिथोर्छौँ, तर त्यसरी चिथोरिरहँदाखेरि हामी गैर आवासीय नेपाली सङ्घलाई नै दुख्ने हो भन्ने कुराहरू चाहिँ हामीले बुझिराखेको छैनौँ जस्तो लाग्छ। हामी यो क्षेत्रमा किन लाग्यौँ? आखिर राजनीति नै गर्नु छ भने त जनसम्पर्क समिति पनि छ, नेपाली प्रवासी सङ्घ पनि छ जापान, होइन? त्यहाँभित्र राजनीति गरौँ, गैर आवासीय नेपाली सङ्घभित्र राजनीति नगरौँ भन्ने चाहिँ आग्रह गर्दै फेरि पनि म सम्पूर्ण महानुभावहरू जो नागोयालाई चाहिँ माया गरेर नागोयामा चाहिँ क्षेत्रीय भेला गर्नुपर्छ भनेर जुन तपाईँहरूले निर्णय गरिदिनु भयो, त्यसको लागि केन्द्रीय समितिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र कोभिड-19को जुन अहिलेको जुन समस्याले गर्दाखेरि हामी अलिकति सबैजना उपस्थित हुन सकेनौँ, त्यसको लागि चाहिँ हामी अत्यन्तै दुखित पनि छौँ। किनकि यो क्षेत्रीय भेलाको मुख्य उद्देश्य सबै क्षेत्रलाई एक ठाउँमा राखेर एकअर्कामा परिचय होस् र एकअर्कालाई चिन्ने मौका पाइयोस्, भोलिका दिनहरूमा चाहिँ क्षेत्र र केन्द्र एक हुनुपर्छ है भन्ने जुन उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको थियो, तर त्यसलाई हामीले धेरै मात्रामा पुरा गर्न सकेका छैनौँ, जुन अहिलेको समस्या पनि हो। त्यसैले मलाई लाग्छ भोलिका दिनहरूमा हामीले यो कुराहरूलाई औँल्याएर अगाडि बढ्नेछौँ। कोभिड-19 अहिले तुरुन्तै समाधान नहुने सम्भावना भएको हुँदा हामीले यसलाई लड्दै, हामीले सतर्कता अपनाउँदै हाम्रो कार्यशैलीलाई अगाडि बढाउनुको विकल्प नरहेको हुँदा यो कार्यक्रम आयोजना गऱ्यौँ र जे जति तपाईँहरूले साथ दिनुभयो त्यसको लागि हृदयदेखि नै धन्यवाद दिँदै कार्यक्रमलाई फेरि पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। भोलिका दिनहरूमा क्षेत्र र केन्द्र सधैँभरि एक भएर एउटै हातका पाँच औँला बनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद नागोया संयोजक श्याम सितलजी। यही यो आयोजनाको क्रममा धेरै कुराहरू हामीले नेगेटिभतिर भन्दा पनि पोजिटिभ जाउँ, किनभने हामी चाहिँ एउटा जहिले पनि अप्टिमिस्टिक हुनुपर्छ भन्ने लाग्छ मलाई। र यसै सिलसिलामा एसिया पेसिफिक क्षेत्रका उपसंयोजक पारसमणि पोखरेलज्यू आइसक्नु भएको छ, उहाँलाई पनि मैले अगाडि आई आसन ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सिजुओका क्षेत्रीय संयोजक रमेश छेत्री पनि आउनु भएको छ, उहाँलाई पनि मैले आसन ग्रहण गर्न अनुरोध गर्दछु। र अर्लामकोट सेवा समाज जापानका अध्यक्ष एवं एनआरएनए नागोयाका संरक्षक श्री अर्जुन केसीज्यूलाई पनि यथास्थानमा आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसपछिको शुभकामना मन्तव्य राखिदिन हुनलाई प्रवासी नेपाली सम्पर्क मञ्च जापानका प्रतिनिधि बाबुराम भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ गैर आवासीय नेपाली सङ्घ जापान सल्लाहकार पनि हुनुहुन्छ। हामीले मन्तव्य अलिकति छोटकरीमा राख्ने गरौँला। यसपछि हाम्रो क्षेत्रीय समितिहरूको रिपोर्ट प्रस्तुति कार्यक्रम रहेको छ, त्यसैले तपाईँहरू आफ्नो प्रस्तुतिको लागि पनि तयार गर्नुहोला। र त्योभन्दा पहिला मैले हाम्रो कार्य समितिको सचिवज्यू विष्णुप्रसाद घिमिरे, टिकाराम खरेलज्यू लगायत हाम्रो प्रवक्ताज्यूलाई पनि मैले के अनुरोध गर्दछु भने आजको यो कार्यक्रमको मोटामोटी टिपोट गरेर राखिराख्नु होला। इम्पोर्टेन्ट कुराहरू हामीले पछि गएर डिस्कस गर्नुपर्ने, फलोअप गर्नुपर्ने कुराहरू हुन्छ, त्यसैले तपाईँहरूले यो टिपोटिङ गर्ने काम गर्नुहोला भन्दै मैले बाबुराम भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यस गरिमामय कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट टाढा टाढाबाट पाल्नुभएका सम्पूर्ण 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 सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक पार्टीका भातृ सङ्गठनका प्रतिनिधिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, विशेषतः यस कार्यक्रममा दुई शब्द बोल्न दिनुभएकोले मैले सर्वप्रथम यस कार्यक्रम आयोजक मैले आज राजनीतिक पार्टीको प्रतिनिधित्व गर्दै यहाँ पुग्दै गर्दा मैले आज राजनीतिक पार्टीको विषयमा अथवा राजनीतिक कुराहरू गर्न खोजिरहेको छैन। मैले पनि जापानमा लामो समयदेखि यो समाजको अध्ययन गर्दै यो समाजलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा अगाडि बढाउँदै सहयोग गर्दै आइरहेको छु र मैले कहिल्यै पनि कुनै पदमा या कुनै ठाउँमा पुग्ने उद्देश्य या लक्ष्य बोकेको छैन। निस्वार्थ रूपमा मैले ती कामहरू गर्दै आइरहेको छु। तर यहाँसम्म आइपुग्दा मलाई अचम्म के लाग्यो भने एनआरएनए जापान अथवा क्षेत्रीय भेला गर्दै गर्दा एनआरएन भित्रका साथीहरूले आफ्नै टिमभित्रबाट र क्षेत्रबाट गरेको विरोध, त्यो एउटा अब्जेक्सन, त्यो एउटा नराम्रो प्रक्रियालाई बुझ्दै जाँदा मलाई एउटा एउटा कुरा भन्न मन लाग्यो। एउटा देशमा राजा र मन्त्री थिए। राजा अलिकति नेगेटिभ कुराहरू धेरै सोच्ने गर्थे, तर मन्त्री सदैव हरेक कुरालाई पोजिटिभ, हरेक कुरालाई पोजिटिभ रूपमा देख्ने गर्थे। त्यसै सन्दर्भमा राजाले जे काम गर्दा पनि, राजालाई जस्तो समस्या पर्दा पनि मन्त्रीले राम्रो भयो, राम्रो हुनको लागि राम्रो भयो भनिरहन्थे। तर एक दिन राजाले एउटा खुकुरी उद्याउँदै थिए, खुकुरी खसेर राजाको औँलो काटियो। मन्त्रीले बेस भयो, असाध्यै राम्रो भयो भन्यो। राजालाई रिस उठ्यो। राजाले उसलाई जेल पस्ने निदो गरे र जेलमा पठाए। त्यसै सन्दर्भमा एक दिन राजा जङ्गलमा शिकार गर्नको लागि गए। धेरै धेरै फौजीहरूलाई लिएर शिकार गर्न जाँदै गर्दा एउटा मृगको पछि लाग्दै गर्दा राजा जङ्गलमै हराए र जङ्गलमै हराइसकेपछि उनले अब त्यहाँ जङ्गली मान्छेहरूले उनलाई घेराबन्दीमा पारे र देवीलाई बलि चढाउने निदो गरे। देवीलाई बलि चढाउनलाई त्यो राजालाई बलि चढाइसकेपछि त्यो जङ्गली मान्छेहरूलाई एउटा सबैभन्दा ठुलो शक्ति मिल्ने थियो। त्यसै क्रममा राजालाई नुहाइ नुहाइ गरेर बलिको लागि तयार गरियो। त्यसै सन्दर्भमा एकजनाले बीचबाट बोल्यो, देवीलाई बलि चढाउनको लागि शरीरको सम्पूर्ण भागहरू पूर्ण हुनुपर्छ, तर यो त औँलो काटिएको अपूर्ण छ। त्यस सन्दर्भमा उसलाई बलि चढाइएन र फर्काइयो र राजा घर आए। राजा घर आइसकेपछि मन्त्रीलाई 3 महिनाको जेलबाट मुक्ति गरेर बोलाइयो र राजाले के भने, राजाले म त जङ्गलबाट बचेर आएँ, त तेरो अवस्था जेलमा कस्तो बित्यो? मन्त्रीले भन्यो मेरो एकदमै राम्रो बेस भयो। र त्यस पछाडि के भयो त भन्दा राजालाई यदि त्यो दिन बेस भयो भन्ने शब्द उसले प्रयोग नगरेको भए अथवा पोजिटिभ रूपमा उसले नदेखेको भए के हुन्थ्यो? त्यो मन्त्री पनि राजासँग जङ्गल जान्थ्यो र जङ्गलमा राजा अपूर्ण भएको कारणले त्यो मन्त्रीलाई वध गरिन्थ्यो। त्यसो गर्दा त्यो जेल जानु पनि उसको लागि राम्रो भयो। त्यसले हरेक कुरालाई राम्रो तरिकाले सोचियो भने सम्पूर्ण कुराहरू राम्रो हुन्छ भन्ने एउटा यो उदाहरण हो। त्यसो गर्दा तपाईँहरूको कार्य समितिमा अथवा बाहिरबाट जति पनि असहयोगहरू आइरहेको छ त्यो असहयोगहरूलाई चिर्दै तपाईँहरूले पोजिटिभ रूपमा, जसले नेगेटिभ सोचे पनि तपाईँहरूले पोजिटिभ रूपमा यसलाई अगाडि बढाउँदै जानुभयो भने यो कार्यकाल पूर्ण हुन्छ। र मलाई लाग्छ अहिलेसम्म गरेका जापानमा स्थापित भएका सम्पूर्ण कार्यकालहरूमध्येमा 15-17 को कार्यकाल सबैभन्दा स्वर्णिम अक्षरमा लेखिएको छ र अब 19-21 को कार्यकालले त्यसलाई परास्त गर्न सकोस् भन्ने शुभकामना दिँदै र तपाईँहरूले अहिलेसम्म गरेका सम्पूर्ण कामहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब आजको कार्यक्रम लगायत यो कार्यसमितिको कार्यकाल एकदमै सबैभन्दा सम्झना लायक बनोस् भन्ने शुभकामना व्यक्त गर्दै म तपाईँहरूबाट ओझेल पर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद बाबुराम भण्डारीज्यूलाई, यहाँले राम्रो सुझाव सल्लाह दिएर जानुभयो। यसपछि मैले आफ्नो दुई शब्द स्वागत मन्तव्य राखिदिन हुनलाई नेपाल जापान विद्यार्थी समाजका अध्यक्ष कृष्ण भूषालज्यूलाई अनुरोध गर्दछु। छोटकरीमा शुभकामना सन्देश राख्नुहोला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, एनआरएन जापानका महासचिव, आजका यस कार्यक्रमका अध्यक्ष देवलाल भण्डारीज्यू, प्रमुख अतिथि एनआरएन आइसिसीका कोषाध्यक्ष आदरणीय महेश कुमार श्रेष्ठज्यू, एनआरएन एसिया पेसिफिकका संयोजक उपसंयोजकज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र यो कोरोनाको कहरमा पनि एउटा सामाजिक अभियानमा लाग्नुपर्छ, जापानमा भएका नेपालीहरूको समस्या समाधानमा लाग्नुपर्छ र नयाँ खालका योजनाहरू ल्याउनुपर्छ भनेर जुन यस कार्यक्रममा योजना बनाउनका निमित्त विभिन्न क्षेत्रबाट आफ्नो ज्यानको जोखिम मोलेर यस कार्यक्रममा पाल्नुभएका क्षेत्रका प्रतिनिधिहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म नेपाली विद्यार्थी समाज जापानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। वास्तवमै हामी सबैलाई थाहा छ, कोभिड-19 ले आज संसारलाई नै एउटा जोखिममा पुर्याएको छ र यसबाट हामी जापानवासी पनि मुक्त हुन सकेका छैनौँ। विभिन्न खालका समस्याहरू, उतार चढावहरू यहाँनिर आए र यो हामी जापानमा जति पनि सङ्घ संस्थाहरू छौँ, विशेष गरी हाम्रो अभिभावकको रूपमा रहेको एनआरएनए जापान सबैको साझा संस्था, यसका निमित्त पनि एउटा वास्तवमै चुनौतीका रूपमा यो खडा भइदियो। चुनौती के मानेमा भयो भने हामी आफै कसरी सुरक्षित रहने र त्यस सँगसँगै जापानवासी करिब करिब 90,000 हाराहारीमा रहनुभएका नेपाली दाजुभाइ दिदीहरूमा कसरी सूचना प्रवाह गर्ने, कसरी उहाँहरूलाई सुरक्षाको उपायहरू अपनाउने र समस्यामा परेकालाई राहत वितरणका कामहरू कसरी गर्ने भन्ने खालका चुनौतीहरू त्यहाँ सामना गर्न पर्ने थियो। र वास्तवमा यो चुनौती मात्र नभएर सकारात्मक ढङ्गले हेर्ने हो भने हाम्रा निमित्त अवसर पनि हो। के मानेमा अवसर हो भने हामीले जापानमा रहेका स्थापित संस्थाहरूले यहाँ रहेका नेपालीहरूलाई दुःखमा सहयोग गर्न सक्छौँ कि सक्दैनौँ, हामीले सकारात्मक सन्देश प्रवाह गर्न सक्छौँ कि सक्दैनौँ र आफ्नोपनको यो एउटा चुनौतीसँगै हामीले त्यो गरेर देखाइरहँदा यो एउटा चाहिँ उहाँहरूले आफ्नोपनको महसुस दिलाउने, संस्थाप्रति आस्था र विश्वास जगाउने अवसर पनि थियो। र एनआरएनए जापानले जसरी सुरुका दिनहरूदेखि नै विभिन्न सङ्घ संस्था तथा नेपाली दूतावाससँग एउटा समन्वयकारी भूमिका निर्वाह गर्दै विभिन्न राहत वितरणका कुराहरू र सूचना प्रवाह गर्ने कुराहरू गर्यो। म अत्यन्तै सफल रहेको देख्छु। त्यस अभियानमा लाग्नुहुने सम्पूर्ण अभियन्ताहरूमा म फेरि पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र वास्तवमै एउटा हामी विभिन्न उद्देश्य लिएर आएका छौँ। त्यहाँ विभिन्न हामी आफै पनि एउटा व्यक्तिगत जीवनमा हामी अध्ययनका कुराहरू होला, पेसा व्यवसायका कुराहरू होला, त्यसबाट समय बचाएर एउटा चाहिँ सकेको समय सामाजिक अभियानमा लाग्नुपर्छ भनेर निस्वार्थ भावनाले यस अभियानमा जोडिनुभएका व्यक्तिहरूले गर्दा आज संस्थाको शिर उच्च छ। तर पनि कता कता अलिअलि हामीले नकारात्मक कुराहरू, आलोचनाहरू सुनिरहन्छौँ। यो किन भइरहेको छ भने मलाई लाग्छ सबै सङ्घ संस्थामा यो हुन्छ। संस्था भनेको एउटा सादा फुलबारी बगैँचा जस्तै हो। यहाँ हजारौँ राम्रा फुलहरू पनि फुल्छन् र त्यही बगैँचामा कहीँ कहीँ विषाक्त झारपातहरू पनि उम्रन्छन्। ती झारपातहरूलाई हामीले संरक्षण दिन थाल्यौँ भने ती झारपातले गर्दा वरिपरि रहेका बगैँचाका राम्रा फुलहरूलाई पनि अस्तित्वविहीन पार्छ। तसर्थ त्यस्ता झारपातहरू पलाएका छन् भने तपाईँहरूले नष्ट गर्दै जानुहोला, त्यस्तालाई कारवाही गर्दै जानुहोला म अनुरोध गर्न चाहन्छु। र एउटा साझा सबैलाई सुगन्ध दिने फुलबारी बन्न सकोस् एनआरएनए भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र वास्तवमै हामी करिब करिब 30,000को हाराहारीमा विद्यार्थीहरू छौँ। आज मलाई लाग्छ धेरै सङ्ख्यामा विद्यार्थी साथीहरू एनआरएनको सदस्यता भए तापनि हामीले जति युवा विद्यार्थीहरूलाई संस्थाप्रति जोड्न सक्नुपर्ने हो त्यति हामी अलिकति सकिरहेका छैनौँ कि जस्तो लाग्छ। त्यसका निमित्त हामीले नयाँ पुस्ताहरूलाई पनि हामीसँगै हातेमालो लिएर जानका निमित्त विद्यार्थीहरूलाई, युवाहरूलाई लक्षित गरेर रचनात्मक कामहरू गर्दै जानुहोला। त्यसमा पनि नेसाजले सधैँ सहकार्य गरेर जान चाहन्छ। हामी तपाईँहरूसँगै साथमा हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अन्तिममा के भन्न चाहन्छु भने वास्तवमै यो एनआरएनए जापान हाम्रो साझा संस्था हो। हामी वास्तवमै सीमित सङ्ख्यामा मात्रै सामाजिक अभियानमा हिँड्नुपर्छ भन्ने मानिसहरू छौँ। त्यहीभित्र पनि हामीले एउटाले अर्काको खुट्टा तान्न खोज्ने, एउटाले अर्कालाई सिद्ध्याउन खोज्ने गरियो भने त्यो संस्था नै धरापमा पर्छ। संस्था भनेको एउटा डुङ्गा जस्तै हो। यो यात्रामा धेरै जोखिमहरू हुन्छन्। अर्को साथीको कुरा चित्त बुझेन भनेर त्यो छेउमा बसेको साथीको डुङ्गातिर प्वाल पार्न थालियो भने त्यो मात्रै डुब्दैन, डुङ्गामा यात्रा गरेका सबै डुब्छन्। तसर्थ कसैलाई डुबाउन कसैलाई उतार्न खोज्नु हुँदैन। हामी सबै मिलेर सबैका हितका लागि लाग्नुपर्छ। एनआरएनए जापान जापानवासी नेपालीको साझा संस्था बन्न सकोस्। आगामी दिनहरूमा पनि चुनौतीहरूको सामना गर्दै युवा विद्यार्थी लक्षित कार्यक्रमहरू गर्दै जानुहोला भन्ने शुभकामना सहित म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद कृष्ण प्रसादजी। अवश्य पनि एनआरएन जापान स्थित सम्पूर्ण सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै अगाडि जानेछ र जापान स्थित नेपाली समुदायको हकको लागि हामी जहिले पनि फ्रन्ट लाइनमा भएर रहेर काम गर्नेछौँ। यसपछि मैले छोटो मन्तव्य राख्दै नराख्नलाई जन हरि कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँलाई मैले अलि अगाडि अनुरोध गरेको थिएँ, नबोलाउँ कि भन्नु होला, त्यही पनि।
सरी, कार्यक्रम छोटो बनाउँ कि भन्ने हिसाबले मैले साथीहरूलाई म नबोलाउने भनिरहेको। सबैजना नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, उपस्थित अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित साथीहरू, आज यस एनआरएनको जुन कार्यक्रम छ यसमा नागोयामा यसरी साथीहरूसँग भेला भएर यसरी दुई शब्द राख्ने मौका दिनुभएकोमा कार्यक्रम संयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिलो कुरो त हामी यस्तो यो कोरोनाको महामारीको बेलामा पनि यसरी सबै साथीहरूलाई आह्वान गरेर टोकियोभन्दा बाहिर कुनै पनि कार्यक्रम हुँदैनन्, सधैँ सबै कार्यक्रम टोकियोमा मात्रै गर्छन् भन्ने हाम्रै गुनासो थियो। यो गुनासो हाम्रो हो। हामी कहिले ओसाका भन्छौँ, कहिले नागोया गरौँ भन्छौँ, कहिले फुकुओका गरौँ भन्छौँ। भन्दा भन्दै अहिले चाहिँ जुन केन्द्रले नागोयालाई जुन कार्यक्रम गर्न अनुरोध गर्यो र यो कार्यक्रम गर्दै गर्दा कता कता थोरै सानातिना कुरा भन्दा पनि साथीहरूको मनमा कतै गुनासाहरू, कतै दुखेसाहरू भएको कुरा पनि म यहाँ आएपछि थाहा पाएँ। एक प्रकारले हेर्दा यो गुनासाहरू हुनु स्वाभाविक पनि हो। यस्तो महामारीको बेलामा अब आफू जोगिएर कसरी बाँच्ने भन्ने बेलामा यस्तो कार्यक्रममा उपस्थित भएर यस्तो सबैजनासँग बस्दा केही हुन्छ कि भन्ने एउटा आफ्नो सुरक्षाको लागि पनि उहाँहरू साथीहरूले गरेको कुरा ठिकै हो। तर फेरि यो कार्यक्रम नगरी नहुने कार्यक्रम हो। कोभिड-19 कहिलेसम्म रहन्छ भन्ने कुराको निदो पनि नभएको कारणले गर्दा यसलाई पछि सारौँ पछि सारौँ पछि सारौँ गरेर सार्दै सार्दा 2-4 वर्ष पनि लम्बिन सक्ने स्थिति भयो, यसको कुनै ग्यारेन्टी भएन। र साथीहरू जुन जोखिम मोलेर एउटा डिस्टेन्स मेन्टेन्स गरेर भए पनि कार्यक्रम गरौँ भनेर केन्द्रको आदेशलाई मानेर यहाँको साथीहरू जुन कार्यक्रम यो गरिराख्नु भएको छ, यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। र हामीहरूमा एउटा नेगेटिभ कुरा मात्रै कहिले पनि किन लिन हुँदैन भने हामीले हर कुरामा कार्यक्रम हुँदाखेरि टोकियोमै हुन्छ कार्यक्रम, होइन? त्यसलाई हामीले सधैँ विरोध गर्छौँ। ए हामी पनि छौँ नि क्षेत्रमा, हामी 9वटा क्षेत्रीय समितिहरू छौँ, हामीहरूले किन गर्न नपाउने? तपाईँहरू टोकियोको मान्छेहरू त्यो टोकियोको सिन्कान्सेन चढेर ओसाकातिर आउनु हुँदैन? सधैँ हामी ओसाकातिर नागोयातिरका मान्छेहरू सधैँ टोकियोतिर मात्रै सिन्कान्सेन चढ्नुपर्छ भन्ने कुराको हामीले सधैँ विरोध गरिराख्यौँ। र आज यो कार्यक्रम हुँदाखेरि साथीहरूले चाहिँ जे भए पनि डिस्टेन्स मेन्टेन गरेर यस्तो राम्रो कार्यक्रम यसरी यहाँ केन्द्रले गर्न खोजेको कार्यक्रमलाई सहयोग गरिदिने भएको भए सुनमा सुगन्ध हुने थियो। अब त्यो कुरालाई भएर आफ्नो सुरक्षाको हिसाबले अब के को कस्तो सोध्नुभयो, त्यसको लागि चाहिँ आइन्दा कार्यक्रमहरूमा यस्तो चाहिँ नहोस् भन्न शुभकामना दिन चाहन्छु। र सबै साथीहरूलाई अब अरू कुरा कार्यक्रम त बाँचे गरिने हो, सबभन्दा पहिलो कुरो बाँच्नु पर्यो। त्यस हुनाले यस्तो महामारीको बेलामा यो सबै साथीहरूको स्वास्थ्य रहोस्, स्वास्थ्य रहने काम होस्, कहीँ कसैलाई केही समस्या नपरोस् भन्ने सबैलाई शुभकामना सहित यो कार्यक्रमलाई शुभकामना दिँदै म बिदा हुन्छु। नमस्कार।
धन्यवाद हरि कँडेलज्यू, यहाँको शुभकामना सन्देशको लागि। यसपछि हामीले शुभकामना सन्देश कार्यक्रमलाई यहीँ हामी अर्को कार्यक्रममा अर्को सत्रमा जान चाहन्छु, जसमा चाहिँ हरेक क्षेत्रीय कमिटीहरूले आफ्नो रिपोर्ट प्रस्तुत गर्नुहुनेछ। हाम्रो 9वटा अहिले चाहिँ भर्खर रिसेन्टली जुन गठन भएको छ ओकिनावा क्षेत्र, यो सहित हाम्रो गैरआवासीय नेपाली सङ्घ जापानको टोटल क्षेत्रीय समिति 10वटा हुन पुगेको छ। र यो 10वटा समितिमध्येमा हामीले चाहिँ यो ओकिनावा बाहेक अन्य क्षेत्रलाई अहिलेसम्म एक वर्षको बिचमा भएका जुन आफ्नो कार्य प्रगति विवरणहरू थियो त्यो पनि प्रस्तुत तयारी गर्नुहोला। र आगामी एक वर्षमा तपाईँहरूका के के योजनाहरू छन्, हामी केन्द्र र क्षेत्र मिलेर के गर्न सक्छौँ भन्ने कुराहरूलाई तयारी गरेर आउनुहोला भनेर जुन अनुरोध थियो त्यही अनुरूप यसलाई छोटकरीमा अब यो सबै गर्दै जाँदाखेरि समय लम्बिन पनि सक्छ। त्यसैले आफ्नो क्षेत्रको कार्य प्रगति विवरण सहित भावी योजनाहरूलाई प्रस्तुत गरिदिनु हुनलाई क्युस्यु क्षेत्रीय कमिटीका संयोजक देवराज उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले यो रिपोर्ट प्रस्तुत पछि हाम्रो जुन गेस्टहरू हुनुहुन्छ उहाँहरू अब हाम्रै यही एनआरएनए मुभमेन्टको अग्रजहरू हुनुहुन्छ र हामीलाई पनि उहाँहरूले आफ्नो आफ्नो यो एनआरएनए के हो, अझै कसरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ, यो संस्थालाई कसरी एउटा विभिन्न किसिमले अझै एउटा मजबुत कसरी बनाउन सकिन्छ भन्ने एक प्रशिक्षण टाइपको आफ्नो सुझावहरू राख्नुहुनेछ है त। ल, धन्यवाद।
धन्यवाद महासचिवज्यू। एनआरएन जापानको आयोजनामा आयोजित आजको क्षेत्रीय भेला कार्यक्रमका सभापति एनआरएन जापानका अध्यक्ष देवीलाल भण्डारीज्यू, कार्यक्रमका प्रमुख अतिथि एनआरएन आइसिसीका कोषाध्यक्ष महेश कुमार श्रेष्ठज्यू, कार्यक्रमका विशेष अतिथिज्यूहरू एनआरएन एसिया पेसिफिक संयोजक गोविन्द श्रेष्ठ गोविन्दज्यू, एनआरएन एसिया पेसिफिक उपसंयोजक पारसमणि पोखरेलज्यू लगायत सम्पूर्ण आइसिसी तथा एनसिसीका अग्रजीहरू, सम्पूर्ण क्षेत्रीय समितिका संयोजकज्यूहरू, क्षेत्रीय समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधि गरेर पाल्नुभएका प्रतिनिधिहरू, पत्रकार मित्रहरू लगायत आजको यस कार्यक्रममा आफ्ना विविध व्यस्तताका बावजुद र यो कोरोना भाइरस कोभिड-19 को महामारीको कहरको बिचमा पनि उपस्थित हुने सबै सम्पूर्ण महानुभावहरू र अनलाइनबाट आजको यस कार्यक्रममा जोडिने सम्पूर्ण महानुभावहरूप्रति पनि म मेरो व्यक्तिगत तर्फबाट र एनआरएन क्युसु क्षेत्रीय समितिको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आजको यस क्षेत्रीय भेला कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अघि पनि अग्रज धेरै पूर्ववक्ता साथीहरूले बताइसक्नु भएको छ, हामीले एनआरएन जापानको क्षेत्रीय भेला धेरै अगाडि सम्पन्न गरिसक्नुपर्ने यो कार्यक्रम हो। यद्यपि कोभिड-19 कोरोना भाइरसको सुरुवातका कारणले गर्दाखेरि हामीले निगाटा क्षेत्रमा कार्यक्रम गर्ने निर्णय गरिसके पनि हामीलाई कोरोना भाइरसको सुरुवात भएका कारणले हामीले यसलाई स्थगित गरेका थियौँ र फेरि कोरोना भाइरसको महामारी न्यूनीकरण भएको अवस्थामा एनआरएन जापानले नागोया क्षेत्रमा यस वर्षको क्षेत्रीय भेला कार्यक्रम गर्ने निर्णय गर्नुभयो र त्यसै अनुरूप नागोया क्षेत्रीय समितिले र सम्पूर्ण क्षेत्रीय समिति, नागोया क्षेत्रीय समितिको कार्यक्रमको व्यवस्थापन र सम्पूर्ण क्षेत्रीय समिति र केन्द्रीय समितिहरू हामीले अत्यन्त उत्साहजनक उत्साहका साथ, जोस जाँगरका साथ हामीले यसलाई तयारी सम्पन्न गर्ने तयारी गरिरहेका थियौँ। यसै बिचमा फेरि कोभिड-19 कोरोना भाइरस अहिलेसम्मकै सबभन्दा उच्च जोखिमका साथ अगाडि बढ्दै गएको र अवस्थामा हामी सम्पूर्ण क्षेत्रीय समितिको तर्फबाट हामीले केन्द्रीय समिति समक्ष हामीले यो कोरोना भाइरस कोभिड-19 को महामारी तीव्र रूपमा वृद्धि भइरहेको कारण हामीले यसलाई अनलाइनबाट गर्न आवश्यक हुन्छ कि भन्ने एक प्रकारको अनुरोध सुझाव पेश गरेका थियौँ। तर यो कार्यक्रमको तयारी अगाडि बढिसकेको र धेरै अतिथिहरूलाई निवेदन पनि काटिसकेको र हामीसँग फेरि यो क्षेत्रीय भेला कार्यक्रम गर्नको निमित्त फेरि समय पनि कम भएको कारणले गर्दा कोभिड-19 यो निरन्तर रूपमा एक ढङ्गबाट अगाडि बढ्न पनि सक्छ भन्ने एउटा हामी यो अवस्था रहेको हुनाले गर्दाखेरि चाहिँ हामीले तत्कालीन अवस्थामा हामीले सामाजिक दूरीलाई कायम गर्दै यो कोरोना भाइरसबाट बच्न उच्च सतर्कता अपनाउँदै हामीले यस कार्यक्रमलाई सम्पन्न गर्नुपर्छ र सहभागी हुन असम्भव रहेका क्षेत्रीय समिति र विभिन्न प्रतिनिधिहरूलाई हामीले अनलाइनबाट पनि जोड्नेछौँ भन्ने केन्द्रीय समितिले जुन महत्त्वपूर्ण हाम्रो प्रस्तावलाई मनन गर्दै जुन एउटा अवसर प्रदान गर्नुभएको छ, म केन्द्रीय समिति समक्ष म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामी आज यस क्षेत्रीय भेला कार्यक्रमको आयोजना गर्दै गर्दा हामी एनआरएन जापानको एनसिसी, आइसिसी र एलसिसीको बिचमा जुन प्रकारको हाम्रो नागोया क्षेत्रीय संयोजक श्यामसिंहज्यूले ल्याइसक्नु भएको छ, यो कार्यक्रम हामी क्षेत्र र केन्द्र एनआरएन अभियानमा लाग्ने सम्पूर्ण अभियन्ताहरूको एउटा अवसरको रूपमा हामी भावनात्मक एकता गर्ने यो अवसरको रूपमा हामी यो कार्यक्रमलाई आयोजना गर्दै गर्दा आज हामी एनसिसी, आइसिसी, एलसिसीको बिचमा कार्यक्रम गर्ने र नगर्ने चाहिँ पक्ष र विपक्षमा हामी विभाजित हुन गएका छौँ। यो अत्यन्त दुःखद विषय छ। हामी कार्यक्रम गर्ने अथवा नगर्ने भन्ने विषयमा हामी एकमत हुन जरुरी थियो, किनभने त्यो अवस्थासम्म हामी जान सकेनौँ। यद्यपि यसरी नै यो विषयमा यो कार्यक्रमहरू गर्नुपर्छ र गर्नु हुँदैन भन्ने दुवै पक्षको आफ्नो तर्क जायज छ। यो बिचमा हामीले आज कार्यक्रम सम्पन्न गर्दैछौँ। यो बिचमा कार्यक्रममा उपस्थित हुने र नहुने साथीहरूको बिचमा यो कार्यक्रमको आयोजनाका कारणले तिक्तता ल्याउनु हुँदैन र यसलाई हामीले केन्द्रीय समितिको नेतृत्वमा हामी यसलाई पक्कै पनि यसलाई हामीले समाधान गर्नेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। र हामी क्षेत्रीय समितिहरूको बिचमा पनि हामी क्षेत्रीय संयोजकहरूले एउटा अनौपचारिक रूपमा छलफल गरेर साथीहरूको बिचमा हामी यसलाई क्लियर गर्नेछौँ भन्ने हामीले तपाईँहरूको प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। क्षेत्रीय समिति, यो क्षेत्रीय समितिहरूको निमित्त यो क्षेत्रीय भेला कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण र सुनौलो अवसर हो। हामी क्षेत्रीय समितिहरूको अहिलेसम्मका सङ्गठनको प्रतिवेदनहरू प्रस्तुत गर्नुका साथसाथै क्षेत्रीय समितिको भावी नीति तथा योजनाहरू बृहत रूपमा छलफल गर्दै केन्द्रीय समितिका भावी नीति तथा योजनाहरू क्षेत्रीय समिति समक्ष सम्प्रेषण गर्ने यो महत्त्वपूर्ण अवसर हो र यही रूपमा हामीले आज यसलाई सदुपयोग गर्नेछौँ। साथै यो क्षेत्रीय भेला कार्यक्रम हामी क्षेत्र र केन्द्र र आइसिसी एनआर अभियानमा लाग्ने सम्पूर्ण व्यक्तिहरू बिचको एउटा भावनात्मक एकता गर्ने र सङ्गठनलाई सशक्त ढङ्गबाट एनआर अभियान धेरै साथीहरूले अघि ल्याइसक्नु भएको छ। हामी जुन नेपाल सरकारले विश्वास गरेको गैरआवासीय सम्पूर्ण गैरआवासीय नेपालीहरूको साझा सङ्गठन रूपमा विकास गर्नुपर्ने, जापानको सन्दर्भमा भन्यो भने 90,000 नेपालीहरूको प्रतिनिधित्व गर्ने यो संस्था हामी हामीले सकेको कामहरू सामाजिक काम हो, हामीले 100% गर्न सक्दैनौँ, हामीले धेरै कामहरू गर्दै आइरहेका छौँ। यद्यपि हामीले गर्ने कामहरू हामीले चाहिँ एउटा सिस्टमेटिक ढङ्गबाट नीति तथा योजना बनाएर कार्यान्वयन गर्न सकिरहेको अवस्था, पूर्ण रूपमा सकिरहेको अवस्था छैन। यसको अर्थ हामीले केही पनि गरेको छैनौँ भन्ने होइन। हामीले एनआरएन जापानका विभिन्न क्षेत्रीय समितिहरूले विभिन्न प्रकारका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हामीले विगतका वर्षहरूमा जुन प्रकारका कार्यक्रमहरू निरन्तर रूपमा गर्ने एउटा कार्यक्रमहरू थिए, त्यो कार्यक्रमहरू गर्न सक्ने अवस्था छैन। कोभिड-19को कारण हामीले अहिलेको आवश्यकता अनुसारको कार्यक्रमहरू गर्दै आइरहेका छौँ र यो कोभिड-19को सर्वप्रथम त सबैजनालाई कोभिड-19को यो महामारीबाट बच्नको निमित्त सबैजना सचेत रहनु हुन अपिल गर्न चाहन्छु। हामीले यो बिचमा जुन ढङ्गले सम्भवतः यो वर्षको बाँकी कार्यकालमा पनि हामीले यस्तै प्रकारका आपतकालीन ढङ्गबाट तुरन्त निर्णय गरेर हामीले कार्यक्रमहरू अगाडि सार्नुपर्ने अवस्था हुनसक्छ। अहिले पनि केन्द्रीय समितिले अहिलेसम्मका प्रस्तुत रिपोर्ट र अबको भावी नीति तथा योजनालाई अगाडि सारेर लिएर आउनुहोस् भन्ने खालको हामीलाई अनुरोध गर्नुभएको थियो। यद्यपि हामीले अहिलेसम्म गरेका सङ्गठनका रिपोर्टहरू हामीले बनाएर ल्याएका छौँ, तपाईँहरूको माझमा अहिले प्रस्तुत गर्नेछौँ। यद्यपि यस पछाडिको नीति तथा योजनाहरू निर्माणको सन्दर्भमा पहिलो नम्बर भनेको हामी अहिले आपतकालीन अवस्था रहेको अवस्थामा हामीले जुन योजना रूपमा अगाडि बढिरहेका छौँ त्यो अनुसार अगाडि जान नसक्ने अवस्था पनि हुनसक्छ र हामीले आपतकालीन अवस्थामा यो कोरोना भाइरससँग नेपाली समाजलाई आफू पनि बच्दै र नेपाली समाजलाई पनि एउटा मार्गनिर्देशन गर्न पनि एउटा अभिभावकको भूमिका निर्वाह गर्ने हाम्रो जुन यो मुख्य दायित्व छ, यसैलाई हामीले पुरा गर्दै जानेछौँ भन्ने विश्वास लिएको छु। म केन्द्रीय समिति समक्ष र आइसिसीको महानुभावहरू पनि हुनुहुन्छ, सम्भवतः यो मैले अहिले एनसिसीको लागि अनुरोध गरेको कुरा आइसिसीमा पनि यही अनुसार अगाडि बढ्न सक्ने एउटा महत्त्वपूर्ण योजना हुनसक्छ भन्ने मलाई लागेको छ। हामी एनआरएन अभियान विभिन्न क्षेत्रमा अहिले हामी 9वटा क्षेत्रीय समितिमा तदर्थ समिति 10वटा क्षेत्रीय समितिहरू छौँ। हामी सबैको कार्यशैलीहरू हामी आफ्नो आफ्नै ढङ्गबाट काम गरिरहेका छौँ। हुन त समाजमा त्यहाँको भौगोलिकताको आधारमा हामीले आफ्नो आफ्नै ढङ्गबाट काम गर्न आवश्यक हुन्छ, तर पनि त्यो सँगसँगै एनआरएन एउटा यस्तो खालको एउटा सबैको एनआरएन एउटै खालको सङ्गठन हो र हामीले सबै जापानको क्युसुमा बसे पनि, होक्काइदोमा बसे पनि, टोकियो हरेक ठाउँमा बस्ने नेपालीहरूले एनआरएन अभियान भन्ने बित्तिकै एउटै प्रकारको रेस्पेक्ट र एउटै खालको दृष्टिकोण बनाउन सक्ने खालको संस्था बनाउनु जरुरी छ। हामीले अबका दिनहरूमा एनआरएन जापानले गर्ने योजनाहरू, बनाउने योजनाहरू प्रत्येक क्षेत्रीय समिति, कम्तीमा क्षेत्रीय समितिहरूले कम्तीमा 50% कार्यक्रमहरू एनआरएन जापानका सबै कार्यक्रमहरू एउटै प्रकारको एउटै सेड्युलमा जापानका हरेक क्षेत्रमा गर्न जरुरी छ भन्ने मलाई लाग्दछ। उदाहरणको लागि तपाईँलाई पेस गर्ने भने यो नेपाल फेस्टिभल, बुद्ध जयन्ती, दसैँ, तिहार, तिज लगायतका विभिन्न सांस्कृतिक फेस्टिभलहरू, नेपालीका फेस्टिभलहरू, त्यसै गरी सांस्कृतिक कार्यक्रमहरू, विद्यार्थी ओरिएन्टेसन कार्यक्रमहरू, त्यसै गरी चाहिँ हामीले शिशुको सेमिनार लगायतका विभिन्न कार्यक्रमहरू हामीले वार्षिक रूपमा एउटै ढङ्गबाट योजनाहरू प्रस्तुत गर्दै अगाडि बढाउने र त्यो सँगसँगै हामीले जापानका विभिन्न क्षेत्रमा बसोबास गर्ने नेपालीहरूलाई भइपरिरहने समस्याहरूमा एउटै प्रकारको सहयोगको नीतिहरू अवलम्बन गर्न जरुरी छ। हामीले आपतकालीन राहत कोष एनआरएन जापानबाट सञ्चालन गर्दै आइरहेका छौँ। विभिन्न क्षेत्रहरूले आफ्नो ढङ्गबाट सञ्चालन गर्दै आइरहेका छौँ। प्रत्येक क्षेत्रहरू हरेक ठाउँमा अप्ठ्यारो पर्दा क्षेत्रीय समिति मार्फत हस्तान्तरण गर्ने र प्रत्येक क्षेत्रहरूलाई यो आपतकालीन राहत कोषको लागि चाहिँ हामीले यसलाई सञ्चालन गर्न एउटा आर्थिक इन्कमको पनि एउटा माध्यम बनाउने, प्रत्येक क्षेत्रमा जोडेका, केन्द्रमा जोडेका प्रत्येक महानुभावहरूले त्यसलाई निरन्तर रूपमा मासिक रूपमा एउटा लेभी तिर्ने एउटा वातावरण बनाउनुको साथसाथै हामीले विभिन्न कार्यक्रमबाट त्यसलाई फन्ड वृद्धि गर्ने र यसलाई हामीले जापानको जुनसुकै क्षेत्रमा बस्ने नेपालीहरूले अप्ठ्यारो पऱ्यो भने हामीसँग एउटा सहयोगको अपिल गरेपछि प्रत्येक व्यक्तिलाई हामीले निराश नबनाउने र समान ढङ्गको सहयोग गर्ने खालको एउटा परिस्थिति बनाउनुपर्छ भोलिका दिनमा भन्ने लागेको छ। र हामी एनआरएन अभियानमा अघि पनि धेरै साथीहरू आइसक्नु भएको छ। आजको यस कार्यक्रम आयोजना गर्दै गर्दा एनआरएन जापानभित्रकै कयौँ र क्षेत्रीय समितिका साथीहरू पनि हामी यो कोरोना भाइरसको समस्या छँदैछ, त्यो बाहेक पनि कयौँ व्यक्तिहरू चाहिँ हामी उद्देश्य अनुरूप नै एउटा इन्टेन्सनली नै एनआरएन जापान भनेको चाहिँ अध्यक्षको मात्रै संस्था अथवा महासचिवको मात्रै संस्था, संयोजक भन्ना क्षेत्र भन्ने चाहिँ संयोजकको मात्रै संस्था भन्ने लिने र त्यही संस्थाभित्र रहेर चाहिँ त्यही संस्थालाई नै हामीले असफल, त्यही हरेक कार्यक्रमलाई असफल बनाउनलाई भित्री रूपमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा धेरै व्यक्तिहरू लागिरहनु भएको छ। यो खालको मनस्थिति बोकेर हामी जातिगत रूपमा, राजनीतिक दृष्टिकोणबाट अथवा धार्मिक दृष्टिकोणबाट विभिन्न दृष्टिकोणमा विभाजित भएर एनआरएनमा आउनलाई या हामी विधान त खुल्ला छैन, तर हामी यो गरिरहेका छौँ। यो असाध्यै घातक र दुःखद कुरा छ। यो दृष्टिकोणबाट हामी माथि उठ्न जरुरी छ। संस्थाभित्र हामी गहन रूपमा छलफल गर्नुपर्छ। नेतृत्वज्यूहरूले पनि हामीले हरेक कार्यक्रम गर्दा सहमतिका आधारमा निर्णय गर्नुपर्छ। तर कार्य समितिका साथीहरू प्रश्न देखिरहेका छौँ, हामी तपाईँहरू सबैको मूल्याङ्कन गरिरहेका छौँ। भावी यो नेतृत्व चयन गर्नमा यसले ठुलो अर्थ राख्नेछ भन्ने कुराहरू तपाईँले मनन गरिदिन अनुरोध गर्न चाहन्छु। र हामी प्रष्ट रूपमा एनआरएन जापानलाई जुन हाइटमा अहिले गएको छ, धेरै साथीहरूले विभिन्न खालका कमी कमजोरी 100% हामीले पुर्याउन सक्दैनौँ, तर अहिलेको केन्द्रीय समितिले जुन ढङ्गले हिजोको दिनमा हरेक कार्यक्रमहरू अघि पनि पूर्ववक्तामा जसले राखिसक्नु भएको छ, हामी सधैँभरि के टोकियो केन्द्रित कार्यक्रम आयोजना गर्दै आइरहेका छौँ। एनआरएन जापान हामी यो सबै जापानवासीहरूको साझा सङ्गठन हो र अहिले क्षेत्रीय भेला हामीले आज नागोयामा राखिरहेका छौँ। यस पछाडिको वार्षिक साधारण सभा क्युसीमा राख्ने निर्णय गर्नुभएको छ। यस्तो महत्त्वपूर्ण निर्णय र क्षेत्रीय समितिहरूप्रति क्षेत्रीय समितिले गर्ने कामहरूमा हस्तक्षेप गर्ने खालको भूमिकाहरू हिजोको कार्य समिति थियो।
उहाँहरूको मूल्याङ्कन क्षेत्रीय समितिहरूले हामीले गरिसकेका छौँ। यो अघिल्लो अधिवेशनले यसलाई पुरा गरिसकेको छ। अहिलेको संस्थाभित्र रहेर संस्थालाई नै एउटा संस्थालाई डुबाउने खालको जसले तपाईँले भूमिका खेल्दै हुनुहुन्छ, हामी मूल्याङ्कन गरिरहेका छौँ र संस्था हामीले आन्तरिक रूपमा जति बहस छलफल गरे पनि संस्थालाई सशक्त ढङ्गबाट अगाडि बढाउनुपर्छ र सारा यो सिङ्गो 90,000 नेपालीको साझा सङ्गठनको रूपमा यसलाई विकास गर्दै अगाडि लैजानमा हामी सम्पूर्ण क्षेत्रीय समिति, केन्द्रीय समिति र यो सम्पूर्ण जापानवासी नेपालीको साझा सङ्गठन भएको हुँदा सबै जापानवासी नेपालीहरूलाई पनि हामीले समेट्दै, तपाईँहरूलाई पनि समेट्दै यो अभियानलाई सशक्त बनाउँदै लैजानेछौँ भन्ने विश्वास र बाचा व्यक्त गर्दै म अग्रजहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो अनुरूप क्षेत्रीय हाम्रो एनआर अभियान अगाडि बढोस् भन्ने अनुरोध व्यक्त गर्दै म यो एनआर अभियानको, एनआर जापानको नौ यो क्षेत्रीय समिति एउटा बलियो पिल्लरको रूपमा हामी खडा रहनेछौँ र तपाईँहरूले गर्ने हरेक कार्यक्रमहरूमा हामी तपाईँको साथमा रहनेछौँ। सँगसँगै हामीले जापानमा मात्रै नभएर हामीले हाम्रो उद्देश्य गैरआवासीय नेपालीहरूको एउटा छाता सङ्गठन, अभिभावक सङ्गठनको रूपमा अगाडि बढ्ने र राष्ट्र निर्माणमा पनि हामी सामान्य यहाँ मात्रै केन्द्रित होइन, देशले पनि हामीबाट केही आशा गरिरहेको छ। अहिले बाढी पहिरोको कारण देश रोइरहेको अवस्था छ। हामी क्षेत्रीय समितिहरूले विभिन्न ठाउँबाट विभिन्न काम गरिरहेका छौँ। यो अबका दिनमा केन्द्रीय समितिको लिडरसिपमा हामी तपाईँले दिनुभएको निर्देशन अनुसार अगाडि बढ्न चाहन्छौँ। त्यो खालको योजना ल्याउनुहुनेछ भन्ने विश्वास लिएको छु। साथै हामीले चाहिँ देशमा पनि प्रत्येक एनसिसीहरूले प्रत्येक वर्ष जसरी आइसिसीले गरिरहनु भएको छ, प्रत्येक एनसिसीहरूले पनि सकेको एउटा योजना ल्याउने र प्रत्येक क्षेत्रीय समितिलाई जोडेर हामीले केन्द्रीय समिति अनिवार्य रूपमा यदि त्यो काम गर्न सक्ने क्षमता हामी कुनै केन्द्रीय समितिका पदाधिकारीका सदस्य अथवा क्षेत्रमा राख्दैनौँ भने हामी समय दिन सक्दैनौँ, काम गर्न सक्दैनौँ भने कृपया संस्थामा अहिले नआउँ, सक्ने भएपछि मात्रै आउँ। र म पनि त्यही भन्ने गर्छु, म अहिले जिम्मेवारी गर्दै गर्दा म सशक्त ढङ्गबाट काम गर्ने म बाचा गर्दछु र भोलिको दिनमा मैले गर्न सक्दिनँ कि भन्ने म केही समय रेस्ट गर्न सक्छु। यसको अर्थ संस्थालाई माया नगर्ने अथवा संस्था छोड्ने भन्ने होइन, सक्ने भएपछि आउनुपर्छ भन्ने म लामो समय यसको लागि म क्षमा चाहन चाहन्छु। र अब तपाईँको माझमा क्युसी क्षेत्रीय समितिले हामीले यो एक वर्षको बिचमा गरेका साङ्गठनिक प्रतिवेदन तपाईँको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। धन्यवाद। गैरआवासीय नेपाली सङ्घ क्युसु क्षेत्रीय समितिको छैटौँ अधिवेशन, गैरआवासीय नेपाली सङ्घ क्युसु क्षेत्रीय समितिको छैटौँ अधिवेशनबाट मेरो नेतृत्वमा जुलाई 21 तारिक सम्पन्न भएको थियो। त्यस पछाडि हामीले विभिन्न गरेका कार्यक्रमहरू तपाईँको माझ प्रस्तुत गर्दै जाँदैछौँ। हामीले एनआरएन क्युसु र ढिला आयो कडा आयो ग्रुपको संयुक्त आयोजना दहेज बानको कन्सर्ट सम्पन्न गरेका थियौँ। यसबाट चाहिँ जापानिज 5 मानेन बचत भएको थियो र हामीले आपतकालीन राहत कोष क्युसु निर्माण गरेका छौँ र त्यसमा हामीले प्रदान गरेका थियौँ। त्यसै गरी फुकुओका नेपाल सोसाइटी र फुकुओका नेपाल सोसाइटीको आयोजना र एनआरएन क्युसीको सहआयोजनामा हामीले तिज फेस्टिभल कार्यक्रम अघिल्लो वर्ष हामीले 2019 अगस्त 23 तारिक सम्पन्न गरेका थियौँ। तपाईँहरूको माझमा हामीले केही यो सँगसँगै कतिपय साथीहरू आज उपस्थित हुन नभ्याउनु भएको साथीहरूको लागि वितरण गरिदिनु हुन हामीले रिपोर्ट प्रस्तुत गरेका छौँ र हाम्रो केन्द्रीय सदस्य रामकृष्ण श्रेष्ठज्यूले तपाईँहरूको माझमा दिइसक्नु भएको छ जस्तो लागेको छ। यसलाई पनि पछि सम्पूर्ण क्षेत्रीय समितिहरूले पनि यसलाई हेरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। त्यसै गरी हामीले विद्यार्थी ओरिएन्टेसन कार्यक्रम, विद्यार्थीहरूलाई चाहिँ एउटा मार्गनिर्देशन गर्ने उद्देश्यका साथ हाम्रो नेपाल हामी नेपालीको आयोजनामा एनआरएन क्युसीको सहाय लगायतका विभिन्न क्षेत्रीय समिति, विभिन्न सङ्घ संस्थाहरूको सहआयोजनामा हामीले ओरिएन्टेसन कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यसै गरी हामीले गैरआवासीय नेपाली सङ्घ क्युसी क्षेत्रीय कार्य समिति मार्फत स्वर्गीय सुरज मल्लज्यूको एउटा अन्तिम दाह संस्कारका निमित्त हामीले क्युसी क्षेत्रीय समितिको तर्फबाट आर्थिक सहयोग हामीले गरेका थियौँ। त्यसै गरी एनआरएन जापान क्युसी क्षेत्रीय कार्य समिति 2019 को कार्य हामीले चाहिँ सम्पर्क कार्यालयको स्थापना गरेका छौँ। हामीले छुट्टै अफिस खोलेर बस्ने अवस्था नभए पनि म आफू कार्यरत कम्पनीमा रिक्वेस्ट गरेर हामीले एउटा सम्पर्क कार्यालयको रूपमा स्थापना गरेका छौँ। त्यसै गरी हामीले एनआरएन क्युसी गैरआवासीय नेपाली सङ्घ क्युसी क्षेत्रीय कार्य समितिले चाहिँ आपतकालीन राहत कोष निर्माण गरेका छौँ। यसलाई कार्यविधि बनाएर हामीले यसलाई सञ्चालन गर्दै आइरहेका छौँ। त्यसै गरी यसमा बागलुङ जिल्ला जैमी नगरपालिका वडा नम्बर 9मा 9 पयौँ निवासी वर्ष 53 कि नन्दकुमारी जैसीज्यूको चाहिँ उहाँ क्यान्सर जस्तो प्राणघातक रोगबाट चाहिँ पीडित हुनुहुन्थ्यो। उहाँको सहयोगको निमित्त हामीले सङ्कलित रकम 27,000 येन हाम्रो कार्य समितिको महिला उपसंयोजक हेमा पाण्डेज्यूको उपस्थितिमा हस्तान्तरण गरेका थियौँ। त्यसै गरी अर्को 2019 8 26 तारिक नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिका वार्ड नम्बर 5 निवासी वर्ष 45 देवकी रिमालज्यू चाहिँ ढाड भाँचेर लडेर एकदम उहाँको चाहिँ उपचारमा समस्या परेको भन्ने आर्थिक अभाव रहेको भन्ने अनुरोध आएपछि हामीले कार्य समितिका सदस्य प्रकाश लामिछानेज्यूको सक्रियतामा आर्थिक 71,000 येन सङ्कलन गरेर हामीले हस्तान्तरण गरेका थियौँ। त्यसै गरी 2019 8 27 गुल्मी जिल्ला सत्यवती गाउँपालिका वार्ड नम्बर 3 को ठुलो लुम्पेकमा यो नेपालमा अघिल्लो वर्षमा बाढीको समस्याका कारण त्यहाँ ठुलो धनजनको क्षति भएको यस दुःखद परिस्थितिमा हामीले सकेको सहयोग गर्नुपर्छ भन्ने उद्देश्य साथ हामीले आपतकालीन राहत कोष क्युसीबाट 5 लाख येन र कार्य समितिको महिला उपसंयोजक हेमा पाण्डेज्यूको व्यक्तिगत रूपमा 10,000 गरेर उहाँको उपस्थितिमा हामीले 60,000 बराबरको चाहिँ शैक्षिक सामग्रीहरू किनेर हस्तान्तरण गरेका थियौँ। त्यसै गरी हामीले गैरआवासीय नेपाली सङ्घ क्युसी क्षेत्रीय कार्य समितिले हामीले उपसमितिहरू केन्द्रीय समिति मार्फत हामीले अनुरोध गरेर त्यसलाई हामीले केन्द्रीय समितिकै स्वीकृतिमा हामीले उपसमितिहरू 19वटा उपसमिति बनाएका छौँ र त्यसलाई कार्यविधि त्यसको पनि हामीले सञ्चालन कार्यविधि बनाएर अगाडि बढाइरहेका छौँ। त्यसै गरी लोकप्रिय कार्यक्रम इन्द्रेणी मार्फत हामीले एनआरएन क्युसीका महिला उपसंयोजक हेमा पाण्डेज्यूको नेतृत्वमा सङ्कलित रकम 30,500 येन हामीले दुखी पीडितहरूको सहयोगको निमित्त इन्द्रेणी कार्यक्रममा हस्तान्तरण गरिदिनुहोस् भनेर अनुरोध गरेर उहाँको उपस्थितिमा हामीले हस्तान्तरण गरिरहेका थियौँ। त्यसै गरी बडा दसैँ 2019 10को 8 तारिक बडा दसैँको कार्यक्रम शुभकामना आदान कार्यक्रम हामीले एनआरएन क्युसीको नेतृत्वमा कार्यक्रम आयोजना गरेका थियौँ। त्यसै गरी हामीले नेपालको बुटवल घर भई हाल जापानको फुकुओकामा अवस्थित जापान इकोनोमिक्स युनिभर्सिटीमा अध्ययनरत आकाङ्क्षा गुरुङ ज्यूको चाहिँ उहाँ एक्सिडेन्ट भएर उहाँको हात भाँचेर हामीलाई सहयोगको अपिल गर्नुभएको थियो र हामीले केही कार्य समितिमा सङ्कलित रकम र आपतकालीन राहत कोष मार्फत संयुक्त रूपमा जम्मा गरेर हामीले 33,000 येन हामीले हस्तान्तरण गरेका थियौँ। त्यसै गरी नेपालको ललितपुर घर भई हाल जापानको कुमामोतो कुरुमेमा अवस्थित सेकी गाकु कम्पनीमा कार्यरत विकेन्द्र डङ्गोलजी उहाँको चाहिँ स्वास्थ्यमा गम्भीर समस्या देखेका कारणले हामीले कार्य समिति मार्फत उहाँलाई भेट्न गएर स्वास्थ्य लाभको कामना गर्दै जापान आपतकालीन राहत कोष मार्फत 2 मान हस्तान्तरण गरेका थियौँ। त्यसै गरी जापानमा गत वर्ष गएको ठुलो टाइफुमा सचेत रहनु हुन जापानवासी नेपालीहरूलाई अपिल गर्दै सूचना सम्प्रेषण यता निरन्तर रूपमा अनलाइन मार्फत अब फेसबुक पेजहरू मार्फत उहाँहरूलाई सूचित गर्दै आइरहेका थियौँ। त्यसै गरी नेपालको तनहुँ जिल्ला भीमात नगरपालिका 8 कोरा घर भएको हुनुभएको वासुदेव मरासेनीजी चाहिँ जापानमा धेरै समयदेखि परिवारसँग सम्पर्कविहीन हुनुभयो भन्ने खबर गर्नुभएको थियो र हामीले एउटा न्युज निकाल्दा तपाईँहरू सबैजनाले सेयर गरिदिनु भएको थियो। उहाँ परिवारसँग सम्पर्कमा आउनुभएको छ र अहिले पनि उहाँको फेरि अस्ति भर्खरै स्वास्थ्य स्थिति एकदम गम्भीर भएको कारण हाम्रो ओसाका क्षेत्रीय समितिले उहाँहरूलाई यो विषयमा सहयोगको समन्वयन गरिरहेको छ। धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी नेपाल बुटवल घर भई हाल जापानको फुकुओका अवस्थित जापानी भाषा स्कुलमा अध्ययनरत सञ्जय थापाज्यू पनि उहाँ काममा जाने, उहाँ चाहिँ आफ्नो काममा जाने क्रममा लडेर उहाँको च्यापुको हड्डी भाँचिएको थियो र उहाँलाई सहयोगको अपिल गर्नुभएको हुनाले हामीले कार्य समिति मार्फत र आपतकालीन राहत कोष मार्फत संयुक्त रूपमा एकमुष्ट रूपमा हामीले टोटल 27,000 येन हस्तान्तरण गरेका थियौँ। त्यसै गरी हामीले ओमुरा कलेजमा अध्ययनरत टिबी रोग लागेर उपचाररत हरिगिरीलाई एनआर हरिगिरी भाइलाई हामीले एनआरएन क्युसी मार्फत जापान आपतकालीन राहत कोष मार्फत हामीले 20,000 येन सहयोग हस्तान्तरण गरेका थियौँ। त्यसै गरी हामीले कार्य समितिमा हाम्रो कार्य समितिका अहिले मानव एनआरएन जापानका मानव सदस्य कार्य समितिका सल्लाहकार सन्तोष थापाज्यूले नेपालमा गएर नेपाल जानुभएको समयमा उहाँले नेपाल भ्रमणको क्रममा चाहिँ कास्की पोखरामा वृद्धाश्रममा टोटल 72 थान कम्बल र खाद्य सामग्री वितरण गर्नुभयो। त्यसमा संयुक्त रूपमा गरिएको थियो। त्यसमा एनआरएन क्युसी मार्फत 20,000 येन हामीले सहयोग गरेका थियौँ। त्यसै गरी एनआरएन जापानको नवनिर्वाचित कार्य समिति र एनआरएन आइसिसीको निर्वाचनबाट नवनिर्वाचित कार्य समितिलाई हामीले शुभकामना ज्ञापन गरेको थियो। त्यसै गरी भारत सरकारले जुन नेपालको भूमिलाई राखेर नक्सा निकाल्नु भएको थियो त्यसको हामीले विरुद्धमा त्यसको चाहिँ एउटा खबरदारीको निमित्त हामीले एउटा नक्सा हामीले चाहिँ विज्ञप्ति जारी गरेका थियौँ। त्यसै गरी हामीले जापानको फुकुओका सहरमा 2019 11को 9मा ओआसी ग्रुपको आयोजना आयोजित ओआसी चौथो ओआसी कपमा चाहिँ हामीले फुकुओकामा हुने हरेक फुटसल टुर्नामेन्टहरूमा चाहिँ धेरै एक्सिडेन्ट हुने र सहयोगको लागि अपिल आउने हुँदाखेरि हामीले त्योभन्दा अगाडि नै हामीले सुरक्षाको निमित्त इन्सुरेन्स गर्नको अनिवार्य अनुरोध गर्दै हामीले डकुमेन्टेसन गर्नुको साथै हामीले प्रत्येक आयोजना 10,000 येन गरेर चाहिँ सहयोग गर्ने निर्णय पनि गरेका थियौँ। त्यो अन्तर्गत हामीले ओआसी एफसीले आयोजना गरेको कार्यक्रममा 10,000 येन सहयोग गरेका थियौँ। त्यसै गरी एनआरएन क्युसी क्षेत्रीय कार्य समितिका एक दिने गोष्ठी 2020 1/5मा आइतबार हाकाता सिभिक सेन्टरमा एनआरएन जापानका कार्य समितिका पदाधिकारी सदस्य सल्लाहकारज्यूहरूको निमन्त्रणा गरी उपसमितिको महानुभावज्यूहरूलाई स्वागत एवं परिचयात्मक कार्यक्रम गर्यो। जस्तो हामीले 19वटा उपसमिति कार्य बनाएका थियौँ र उहाँहरूलाई कमिटी बनाएर त्यतिकै छोड्यो भने यसको अर्थ महत्त्व र उहाँहरूको काम कर्तव्य अधिकारको विषयमा जानकारी हुँदैन भनेर हामीले सबै क्षेत्रबाट क्युसीको विभिन्न क्षेत्रहरूबाट रहनुभएका महानुभावहरूलाई प्रतिनिधिहरूलाई बोलाएर हामीले चाहिँ गोष्ठी कार्यक्रम गरेका थियौँ। त्यसै गरी 2019 1को 5 तारिक एनआरएन क्युसीको आयोजना क्युसीमा अवस्थित सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूसँग प्रतिनिधिहरूसँग एवं अन्य महानुभावहरूको उपस्थितिमा अङ्ग्रेजी नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम पनि आयोजना गरेका थियौँ। त्यसै गरी कार्य समितिको महिला सदस्य पदमकुमारी सुवेदीज्यूले आफ्नो छोराको जन्मदिनको खर्च छुट्याएर उहाँले एनआरएन क्युसी मार्फत जापानिज येन 10,111 येन हस्तान्तरण इन्द्रेणी कार्यक्रम मार्फत दुखी पीडितलाई सहयोग गरिदिनुहोस् भनेर हस्तान्तरण गर्नुभएको थियो।
त्यसै गरी कोरोना भाइरस कोभिड-19को यो महामारी सुरु भए पश्चात हामीले चाहिँ सम्पूर्ण क्युसीवासी नेपालीहरूलाई हामीले थोरै भए पनि एउटा सहयोग गर्न सकियोस् भनेर मास्कको एकदम सर्टेज भएको अवस्थामा केही मास्कहरू हामीले वितरण गरेका थियौँ। त्यसै गरी 2020 1 को 7 तारिक साँझ 7 बजे भिजिट नेपाल 2020को हामीले भिजिट नेपालको कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा उद्घाटन समारोह स्वरूप हाकाता स्टेसनमा पोस्टरहरू वितरण गरेर हामीले श्रीगणेश रेस्टुरेन्टमा बसेर केक काटेर त्यसलाई औपचारिक रूपमा खुसियालीका साथ मनाएका थियौँ। त्यसै गरी एनआरएनक्युसी मार्फत हामीले चाहिँ एनआरएनक्युसीको अलिकति ठुलो हेर्नुहोस् त, एनआरएन जापान क्युसी क्षेत्रीय कार्य समिति जापानको क्युसी क्षेत्रमा एनआरएन सदस्यहरूलाई चाहिँ एनआरएनक्युसीका सदस्यहरूलाई चाहिँ हामीले एउटा डिस्काउन्ट विभिन्न व्यवसायीहरूसँग अनुरोध गरेर व्यवसायहरूमा चाहिँ त्यो कार्डको सदुपयोग होस्। धेरै मान्छेहरू हुन्छ, यसको ठुलो अर्थ छ, तर प्रत्यक्ष रूपमा हामीले बुझाउन गाह्रो भएको हुनाले हामीले व्यवसायीहरूसँग अनुरोध गरेर कार्ड क्युसी क्षेत्रमा कार्डको डिस्काउन्टको लागि अनुरोध गरेका थियौँ। अहिले पनि विभिन्न रेस्टुरेन्टमा विभिन्न प्रकारका यो डिस्काउन्टहरू लिन सक्ने व्यवस्थाको सुरुवात गरेका छौँ। त्यसै गरी हामीले गैर आवश्यक नेपाली सङ्घ जापान क्युसी क्षेत्रीय कार्य समिति का उपसंयोजक मोहन सिंह मडाज्यूले आफ्नो बुवाको स्मृतिमा आफू अध्ययन गरेको स्कुलमा सुदूरपश्चिममा उहाँले शैक्षिक सामग्रीहरू वितरण गर्नुभएको थियो, एनआरएनक्युसी मार्फत शैक्षिक सामग्री वितरण गर्नुभएको थियो। त्यसै गरी तेन्जिङ ल्याड्सको आयोजनामा आयोजित कार्यक्रममा पनि हामीले अघि भने अनुरूप 10,000 इन्सुरेन्स बापत हामीले सहयोग हस्तान्तरण गरेका थियौँ। त्यसै गरी हाम्रो एनआरएनको सदस्य पनि हुनुहुन्थ्यो फुकुओकाको किताक्युसुमा अध्ययनरत, जापानको क्युसुमा अवस्थित क्युसु आइसिएम जापानिज भाषा स्कुलमा अध्ययनरत, पढाइ सकेर पढाइकै सिलसिलामा टोकियो बस्दै आउनुभएका प्रेम तामाङज्यूको चाहिँ दुईवटै मृगौला फेल भएका कारणले हामीले कार्य समितिका सदस्य नवीन जीसीज्यूको सक्रियतामा सङ्कलित रकम 80,401 रुपियाँ हामीले नेपालमा हस्तान्तरण गरेका थियौँ। भिजिट नेपालको प्रचार प्रसारलाई व्यापक रूपमा हामीले अगाडि बढाउनुपर्छ भनेर एनआरएन जापान र दूतावासले नै तयारी गर्नुभएको यो भिजिट नेपालको चिरासी हामीले 10,000 पिस तयारी गरेका थियौँ, तर दुःखद कुरो यो भिजिट नेपाल टोटल रूपमा क्यान्सल भएर त्यत्तिकै वेस्ट भएर बसिरहेको अवस्था छ। त्यसै गरी एनआरएन जापानका पदाधिकारी तथा क्युसु क्षेत्रबाट प्रतिनिधित्व गर्ने पदाधिकारी तथा सल्लाहकारज्यूहरूलाई हामीले बधाई ज्ञापन गरेका थियौँ। त्यसै गरी हामीले यो भिजिट नेपालको प्रचार प्रसारको क्रममा एनएचके टेलिभिजनमा बाट प्रसारित दोदो भन्ने एउटा कार्यक्रम थियो। त्यसमा जापानका सदस्य रामकृष्ण श्रेष्ठज्यूकै हामीले सँगै हामी उहाँको चाहिँ पहलमा हामी यो दोदो कार्यक्रममा पनि सहभागी भएका थियौँ एनआरएनक्युसीको नेतृत्वमा। त्यसै गरी हामीले भिजिट नेपाललाई नै प्रचार प्रसार गर्ने क्रममा यसमा पनि उहाँ रामकृष्ण श्रेष्ठज्यूकै अब ले कार्यरत कम्पनीमा चाहिँ उहाँको पहलमा यो फुकुओकाको ओयाफुको दोरीमा रहेको टेलिभिजनमा हामीले भिजिट नेपालको कार्यक्रमको निमित्त एनआरएनक्युसीको नेतृत्वमा हामी गएका थियौँ। त्यसै गरी हामीले जस्तो जापानमा बस्दै गर्दाखेरि चाहिँ विद्यार्थीहरू त स्कुलमा गएर भाषाहरू अध्ययन गर्दै गर्नुहुन्छ, तर विशेष गरी डिपेन्डेन्टहरू र भाषाको समस्या पर्नुभएका महानुभावहरूलाई भाषा चाहिँ अध्ययनको निमित्त हामीले जापानिज संस्था नाकामा के अरे एनपिओ नाकामा नोताची भन्ने जापानिज संस्थासँग समन्वय गरेर हामीले जापानिज भाषा क्लासहरू अहिले पनि सञ्चालन गर्दै आइरहेका छौँ प्रत्येक हप्तामा एकचोटि। त्यसै गरी भिजिट नेपालको प्रचार प्रसारकै क्रममा हामीले नेपाललाई एकदम माया गर्ने खाओबेयाजी भन्ने जापानिज हुनुहुन्थ्यो र उहाँकोले नेपालको विभिन्न नेपालमा आफ्नै हातले फोटो खिचेर ल्याउनु भएको प्रदर्शनीमा चाहिँ हामीले भिजिट नेपालको पोस्टर राखेर त्यहाँबाट नै हामीले एक हप्ता निरन्तर जापानिजहरूलाई यसको जानकारी गराएका थियौँ, भिजिट नेपालको जानकारी गराएका थियौँ। नेपाल सरकारले घोषणा गरेको भिजिट नेपाललाई भव्य रूपमा सफल बनाउनका निमित्त क्युसीमा अवस्थित विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै हामीले भिजिट नेपाल प्रबन्धन समिति क्युसु गठन गरेका थियौँ र त्यस अन्तर्गतबाट हामीले भिजिट नेपाल फेस्टिभल भनेर फुकुओका पहिलोचोटि वासी स्टेसनमा हामीले आयोजना गर्ने गरी 2019 4 11 र 12 तारिकमा कार्यक्रमको फिक्स गरिसकेका थियौँ र welcome त्यो सँगसँगै welcome थियो भिजिट जापानिजहरूलाई पनि बोलाएर एनआरएन जापानका प्रतिनिधिहरूलाई बोलाएर एउटा हामीले सेमिनार गर्नुपर्छ भन्ने सोच बनाएको थियौँ, तर त्यसलाई पनि हामीले कोरोना भाइरसको कारणले क्यान्सल गर्न बाध्य भयौँ। त्यसै गरी हामीले जिल्लामा लमजुङ जिल्ला दोर्जी गाउँपालिकामा बस्नुहुने अर्चल गोठ निवासी श्री भक्तबहादुर रेग्मीज्यूको दुईवटै मृगौला फेल भएको कारण हाम्रो उपसमितिको सदस्य सचिव ध्रुव अधिकारीज्यूको नेतृत्वमा हामीले आर्थिक सङ्कलन जापानिज 15,000 गरेर उहाँलाई हस्तान्तरण गरेर उहाँकै उपस्थितिमा हस्तान्तरण गरेर आएका थियौँ। त्यसै गरी हामी नेपालमा कक्षा 12मा अध्ययनरत 12 वर्षीय विष्णुमाया लोको आमा मनमाया लोक र बुवा वीरबहादुर लोक दुवै मृगौला चाहिँ पीडित भएर दुवैजना चाहिँ उपचाररतमा आर्थिक समस्या भएको कारणले गर्दा चाहिँ हामीले सङ्कलित रकम टोटल 29,000 एनआरएनक्युसीको सङ्कलित रकमलाई हामीले हस्तान्तरण गरेका थियौँ। त्यसै गरी हामीले 2020 3/8 विगत 6 वर्षबाट भाडामा सञ्चालित धुमराई लायन्स क्लबमा पनि हामीले वृद्धाश्रममा हामीले त्यहाँको वृद्धाश्रम सञ्चालनको निमित्त एनआरएन क्युसीबाट 20,000 येन र नेपाल जापान फ्रेन्डसिप लायन्स क्लबबाट 1 लाख गरेर टोटल 12 मान संयुक्त रूपमा हस्तान्तरण गरेको थियो धुमराई लायन्स क्लबमा। त्यसै गरी धुर्म सुन्तली फाउन्डेसन जो जनस्तरबाट निर्माण भइरहेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण क्रममा हामीले पनि यो एउटा व्यक्ति पब्लिकबाट एउटा यत्रो चाहिँ जोखिम मोलेर यत्रो ठुलो अभियान चालु भएको छ, यसमा हामीले साथ दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले नेपाली 3,01,111 रुपियाँ हामीले कार्य समितिका महानुभावहरूको उपस्थितिमा हस्तान्तरण गरेका थियौँ सङ्कलित रकमलाई। नेक्स्ट। त्यसै गरी क्युसीमा अहिले अध्ययनरत विद्यार्थी भाइ काममा जाने क्रममा साइकलमा लडेर दायाँ हातको बुढी औँलो भाँचेको सञ्जय सुजन पौडेलज्यूलाई पनि हामीले कार्य समितिबाट 1 मान येन र सङ्कलित रकमलाई एकमुष्ट रूपमा टोटल 25,000 येन हामीले हस्तान्तरण गरेका थियौँ। त्यसै गरी 2020 3/31 जापानको टोकियोमा अवस्थित ओचुखा हस्पिटलमा उपचार बस्दै आउनुभएका सो लोकराज धामीज्यूको अन्तिम दाह संस्कारका निमित्त हामीले 3,000 येन सहयोग गरेका थियौँ। त्यसै गरी हामीले कोरोना भाइरससँग लड्नको निमित्त क्युसी अवस्थित सामाजिक संस्थाहरूसँग सहकार्य गरी कोरोना भाइरस राहत कोष क्युसी निर्माण गरेका थियौँ र हामीले 6 पटकसम्म प्रत्येक हप्ता गरेर हामीले आर्थिक र सामान गरेर 182 जनालाई हामीले राहत हस्तान्तरण गरेका थियौँ। Next please. त्यसै गरी एनआरएन जापानका सन् 2020 3/27 आर्थिक सहयोग सङ्कलन एनआरएन आइसिसी मार्फत जुन नेपाल सरकार मार्फत दिने गरी एउटा आर्थिक सङ्कलन अभियान गरिएको थियो कोरोना भाइरस विरुद्ध लड्नको निमित्त, त्यसमा हामीले एनआरएन जापान मार्फत 20,000 येन सहयोग गरेका थियौँ। त्यसै गरी 2004-17 एनआरएन क्युसी क्षेत्रीय कार्य समितिको तर्फबाट कोरोना भाइरस सम्बन्धित निम्न कमिटीहरू निर्माण गरेर हामीले सूचना सम्प्रेषण समिति दीपक देवकोटाज्यू अहिले यहाँ सहयोग प्राविधिक रूपमा सहयोग गर्नुभएको छ, उहाँको नेतृत्वमा हामीले सूचना सम्प्रेषण समिति र भाषा अनुवाद समिति पवित्र श्रेष्ठजीको नेतृत्वमा गठन गऱ्यौँ। त्यसमार्फत हामीले क्युसीवासी नेपालीहरूलाई जापानिज भाषाका कारण समस्या पर्ने अवस्थामा सहयोगको साथसाथै हामीले सही सूचना सम्प्रेषणको निमित्त निरन्तर रूपमा काम गर्दै आइरहेका छौँ। त्यसै गरी 2020 5/2 कोरोना भाइरसको सङ्क्रमणको कारण नेपालकोमा भइरहेको लकडाउनले गर्दा असर पर्नुभएको नेपालीहरूलाई सहयोग गर्ने उद्देश्यले कार्य समितिको महिला उपसंयोजक उहाँले निरन्तर एकदम सक्रिय रूपमा काम गर्दै आइरहनु भएको छ। हेमा पाण्डेज्यूको नेतृत्वमा उहाँको प्राइभेट रूपमा एनआरएन क्युसी मार्फत उहाँले 25,000 बराबरको खाद्य सामग्री किनेर वितरण गरेको थियो। त्यसै गरी कोरोना भाइरसबाट आफू बचाउँ र अरूलाई पनि बचाउँ भनेर हामीले एउटा क्युसी अपिलको निम्ति एउटा प्रेस विज्ञप्ति निकालेका थियौँ। त्यसै गरी 2020 5/27 जापानको क्युसी क्षेत्रबाट आफ्नो जन्मभूमि गई नेपालमा बसेर चाहिँ नेपालमा रोकिनुभएका नेपालीहरूलाई जापान आउन प्लेन एवं बसको व्यवस्थापन गर्न सहयोग गर्न उद्देश्य अनुरूप एनआरएनए क्युसी मार्फत एनआरएनए जापानका सल्लाहकार शिक्षा दाहालज्यूको संयोजकत्वमा आपतकालीन उडान तथा यातायात समन्वय समिति गठन गरियो। साथै एनआरएनए क्युसीको संयोजनमा फुकुओकामा नेपालीहरूको इतिहासमा पहिलोपटक नेपाली ध्वजावाहक जहाज ल्याउन सफल भएका थियौँ। त्यसै गरी फुकुओकामा ल्यान्ड गर्नुभएका सम्पूर्ण यात्रुहरूलाई आफ्नो वासस्थानसम्म पुर्याउन गाडीको व्यवस्था गरेको थियो। Next please. त्यसै गरी 2075 7 को 27 नेपालबाट जापान आउनुहुने क्युसीवासी नेपालीहरूलाई सहजता नेपालीहरूलाई चाहिँ सहयोग गर्ने उद्देश्य अनुरूप कार्य समितिमा आबद्ध पूर्व अघिल्लो कार्य समिति निवर्तमान सचिव शिशिर ग्यावालीज्यूको पहलमा कार्य समिति मार्फत हामीले 28वटा रुमलाई 3 महिनाको लागि भाडा फ्री गर्ने गरी हामीले अनुरोध गरेका थियौँ र त्यो अहिले पनि हामीले हस्तान्तरण गरेका छौँ। यो भाडा मुर्यो गर्ने कार्यक्रम 8 महिना 31 तारिकबाट सकिनेछ। 2020 7 को 2 तारिक राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र कोरोना भाइरसको परीक्षण गर्न नाक र घाँटीबाट स्वाबको नमुना लिँदा चाहिने प्लास्टिकको सुई उत्पादनको निमित्त चाहिने 3D printing machine खरिदको निमित्त जुन एनआरएनए जापानका कोषाध्यक्ष कालिका थापाज्यूको संयोजकत्वमा यो अभियान चालिएको थियो र एनआरएन क्युसी मार्फत पनि हामीले सङ्कलित रकमलाई 1,17,000 येन जापानिज हस्तान्तरण गरेको थियो र 11,07,000 हस्तान्तरण गरेको थियो र त्यसबाट बाँकी रकम हामीले संयुक्त रूपमा आर्थिक सङ्कलन अभियान चलाएका थियौँ। त्यसबाट बाँकी रकम 8,800 सरी 8,08,611 येन चाहिँ हामीले कोरोना भाइरस राहत कोष क्युसीबाट मा चाहिँ हस्तान्तरण गरेको छौँ। त्यसमार्फत हामीले सहयोग हस्तान्तरण सहयोगको अभियान चलाउँदै आइरहेका छौँ। त्यसै गरी 2020 6 को 14 नेपालको स्याङ्जा जिल्ला घर भई विगत 8 महिना अघि जापान आउनु भएर जापानको कुमामोतो स्थित कोतो कलेजमा अध्ययनरत रूपा नेपाली बहिनीको लाई चाहिँ ट्युमरको समस्या देखेको कारणले हामीले कार्य समितिबाट आपतकालीन राहत कोषबाट 2 मान र सङ्कलित रकमबाट संयुक्त रूपमा हामीले 27,000 हस्तान्तरण गरेका थियौँ। त्यसै गरी हामीले चाहिँ टोकियोमा ल्याउनुभएका जुन नेपालबाट चार्टर विमानद्वारा नारिता एयरपोर्टमा ल्याउनु भएर तपसिल क्युसीवासी नेपालीहरूलाई हामीले आफ्नो वासस्थानसम्म पुर्याउनको लागि चाहिँ गाडीको व्यवस्था गर्न एनआरएन जापान, त्यसमा विशेष गरी हाम्रो एनआरएन जापानका सदस्य जीवन गुरुङको महत्त्वपूर्ण भूमिका रहेको थियो। त्यसै गरी एनआरएन खान्साईसँग र अन्य क्षेत्रहरूसँग निरन्तर रूपमा हामीले सहकार्य गर्दै यस कार्यलाई सञ्चालन गरेका थियौँ। हामीले पहिलो चरणमा 26 जना, दोस्रो चरणमा 16 जना, तेस्रो चरणमा 18 जना, पाँचौँ चरणमा 5 जना गरी र त्यस पछाडि छैटौँ चरणमा 13 जना गरेर टोटल हामीले ल्याउनु हुनुभएका नेपालीहरूलाई आफ्नो वासस्थानसम्म पुर्याउन सफल भएका थियौँ। यसको निमित्त एनआरएन जापान परिवारले निरन्तर रूपमा हामीलाई महत्त्वपूर्ण एउटा नेतृत्वदायी भूमिका गरिरहनु भएको थियो। म सम्पूर्ण एनआरएन जापानका अध्यक्षज्यू र सम्पूर्ण टिमलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी 2020 7/19 नेपालको पर्वत जिल्ला कुस्मा नगरपालिका 3 दुर्लुङ ढकालबारीमा यो अहिले भर्खरै यो पर्वत जिल्लामा भएको यो भीषण बाढीका कारण परेको समस्या पर्नुभएका नेपालीहरूलाई हामीले एनआरएन क्युसुको र फुकुओका नेपाल सोसाइटीको संयुक्त रूपमा हामीले 74,111 येन सङ्कलित रकमलाई हामीले पीडित परिवारहरूलाई हस्तान्तरण गरेका थियौँ। त्यसै गरी 2020 7/12 नेपाल चितवन घर भई विगत 7 वर्षदेखि जापानको फुकुओका सहरमा बसोबास गर्दै आइरहनुभएका श्री मनकुमार चौधरी मानसिक रूपमा बिरामी उपचाररत अवस्थामा उहाँको परिवारद्वारा आर्थिक सहयोग अपिल गर्नुभएको थियो र एनआरएन जापानको हटलाइन नम्बरमा अहिले एनआरएन जापानको उपाध्यक्ष लक्ष्मण बानियाज्यूले लिइरहनु भएको छ र उहाँको पहलमा हामीले एनआरएन क्युसी मार्फत 42,000 येन सङ्कलित रकम उहाँलाई नेपाल जानको निमित्त हामीले सहयोग गरेका थियौँ। त्यसै गरी 2020 7/17 नेपालको म्याग्दी घर भई जापानको फुकुओकामा अवस्थित फुकुओका गाईको जापानिज भाषा स्कुलमा अध्ययनरत दिवन पुन भाइलाई चाहिँ टिबी रोगको समस्या परेको कारण हामीले फेरि 20,000 येन उहाँलाई आपतकालीन राहत कोषबाट हस्तान्तरण गरेका थियौँ। नेक्स्ट प्लिज। त्यसै गरी सूचना सम्प्रेषण समितिका संयोजक दीपक देवकोटाज्यू अहिले प्राविधिक सहयोग गरिरहनु भएको छ। हामीले सूचना सम्प्रेषण समिति मार्फत विभिन्न प्रकारका हामीले कामहरू गर्दै आएका छौँ, जस अन्तर्गत नेपाल जान चाहने हामीले कोरोना भाइरस कोभिड-19 का कारण जापानमा रहनुभएका नेपालीहरूलाई नेपाल जानको निमित्त कोरोना भाइरसको चाहिँ अनिवार्य टेस्ट गर्न अनुरोध गर्दै यो टेस्ट कहाँ गर्ने भन्ने एकदमै समस्या पर्नुभएको नेपालीलाई हामीले सर्च गरेर हामीले उहाँहरूलाई सूचना सम्प्रेषण गरेका थियौँ। Next please. त्यसै गरी हामीले सूचना जापानिज भाषा आएका विभिन्न सूचनाहरूलाई नेपालीमा चाहिँ यसलाई अनुवाद गर्दै हामीले सूचना सम्प्रेषण निरन्तर रूपमा गर्दै आइरहेका थियौँ। त्यसै गरी हामीले यो बिचमा सुरुवाती क्रममा हामीले सूचना सम्प्रेषणका निमित्त हामीले विभिन्न प्रकारका कार्यक्रमहरू हामीले एनआरएन आइसिसी तथा एनसिसीका अग्रजहरूलाई पनि बोलाएर कार्यक्रम गरेका थियौँ। त्यसै गरी नेपाल सरकारको प्रतिनिधि, जापान सरकारको प्रतिनिधिलाई बोलाएर पनि हामीले कोरोना भाइरस सम्बन्धी सूचनाहरू सम्प्रेषण गर्दै आइरहेका थियौँ। र हामीले यो गरेका कार्यहरूलाई चाहिँ जापानिज मिडियाले पनि यसलाई कभर गर्नुभएको थियो र यो विषयमा तपाईँहरूलाई जानकारी गरेका छौँ। सल्लाहकार छत्र दाहालज्यूको पहलमा हामीले चाहिँ क्युसीमा नेटवर्क क्युसी भन्ने एउटा सहयोग गर्ने जापानिज संस्था हुनुहुन्थ्यो। उहाँको त्यस संस्था मार्फत हामीले 15 मान जापानिज येन लिएका थियौँ। त्यसमा कार्य समितिबाट चाहिँ 4,000 थपेर टोटल 52 जनालाई प्रति व्यक्ति 3,000 येन सहयोग हस्तान्तरण गरेका थियौँ। यसलाई चाहिँ हामीले 182 जनाभित्रै यसलाई पनि हामीले जोडेका छौँ। कुमामोतो बाढी पीडितहरूलाई सहयोगार्थ एनआरएन क्युसीको नेतृत्वमा नेपाल जापान फ्रेन्डसिप लायन्स क्लब र फुकुओका नेपाल सोसाइटी हामीले संयुक्त रूपमा जम्मा 20,000 दुईमा जापानिज 2 लाख रुपियाँ सहयोग गर्ने उद्देश्य अनुरूप हामीले अगाडि बढिरहेका छौँ र यही 3 तारिक सहयोग गर्न जाने निम्ति हामीले निर्णय गरिसकेका छौँ र यो पनि हामीले हस्तान्तरण गर्ने विषय हामी जानकारी गराउनेछौँ। त्यो नेपालको सिन्धुपाल्चोक जिल्लामा बाढी पीडितहरूलाई सहयोगार्थ एनआरएन क्युसी र सिन्धुपाल्चोक समाज जापानले संयुक्त रूपमा जापानिज 5,37,866 येन हस्तान्तरण इन्द्रेणी कारखाना मार्फत चाहिँ 10 तारिक गर्ने गरी निर्णय भएको छ। यसको विशेष भूमिका एनआरएन जापानका केन्द्रीय सदस्य रामवीर श्रेष्ठको भूमिका रहेको छ। उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो अन्तिम समयसम्म अत्यन्त लामो समय नै यसको लागि म क्षमा प्रार्थी छु र हाम्रो सम्पूर्ण रिपोर्टहरू सकिसकेको छ र हामीले भावी दिनमा गर्ने कार्ययोजनाहरू केन्द्रीय समिति र क्षेत्रीय समितिहरूसँग छलफल गरेर सकेसम्म हामी एकरूपको जापानभरि एउटै कार्यक्रम रहोस् भन्ने उद्देश्यका साथ हामीले छुट्टै योजनाहरू बनाएर लिएर आएका छैनौँ, तर हाम्रो एउटा तयारी भन्ने अवश्य छ। यसलाई हामी केन्द्रीय सँगै समन्वय गर्दै हामीले तपाईँहरूलाई पछि प्रस्तुत गर्नेछौँ भन्दै तपाईँहरूको र त्यस सँगसँगै हामीले चाहिँ आर्थिक रिपोर्ट पनि तपाईँहरूको तयार राखेको छौँ। सबै प्रस्तुत गर्न समय नभएको हुँदा हामीले समग्र मात्रै तपाईँलाई बताउन चाहन्छु। हामीले आपतकालीन राहत कोष आपतकाल अगाडि गरिदिनु होला सर। हामीले नर्मल हाम्रो कार्य समितिको कोषमा रहेको रकम म सकिहाल्छु सर, अहिले त्यति मात्रै गर्छु सर, धन्यवाद। हामीसँग टोटल हामी अघिल्लो कार्य समितिबाट हामीले 7,93,962 रुपियाँ हामीले प्राप्त गरेका थियौँ र हामीसँग अहिले बिचमा विभिन्न योजनाहरू अनुसार हामीले आर्थिक सङ्कलन अभियान मार्फत र विभिन्न हामीले कार्यक्रमहरू मार्फत टोटल 28,42,401 रुपियाँ टोटल हामीसँग कार्य समिति रहेको र हाम्रो खर्च 23,81,311 हामीले चाहिँ खर्च गरेको र हामीसँग बचत 4,61,000 70 रुपियाँ कार्य समिति मार्फत र कार्य समितिमा रहेको छ। र हामीले सुरुवातमा यो कार्य समितिमा रहेको रकमलाई चाहिँ त्यही कार्य समितिमा रहेको रकमबाट 3 लाख रुपियाँ चाहिँ आपतकालीन राहत कोषलाई छुट्याएको थियौँ। र आपतकालीन राहत कोष अन्तर्गतको हामीले छुट्टै रिपोर्ट बनाएका छौँ। आपतकालीन राहत कोष मार्फत टोटल हामीसँग 30 मानमा 5 मान हामीलाई एक्सपेन्डको कन्सर्टबाट प्राप्त 35 मान रहेको थियो र टोटल खर्च 2,30,000 रहेको र अब बाँकी हामीसँग 1,20,000 रहेको छ। र टोटल यो दुईवटैबाट बचत रकम जोड्दाखेरि अहिले हामीसँग 5,81,070 रुपियाँ कार्य समितिसम्मकोमा हामीसँग रहेको जानकारी गर्न चाहन्छु। यो तपाईँहरूलाई अन्तिमसम्म धैर्यता लिएर यस हाम्रो रिपोर्ट सुनिदिनु भयो, तपाईँहरूलाई सम्पूर्ण प्रतिमा हार्दिक नमन र धन्यवाद व्यक्त गर्दै र यो बिचमा तपाईँहरूलाई अलिकति म जानकारी गराउँछु। हामीले कोरोना भाइरस राहत कोष क्युस्यु मार्फत गर्ने कार्यक्रमहरूमा एनआरएन जापानको केन्द्रीय उपाध्यक्ष हाम्रो लक्ष्मण बानियाज्यूले जापानी 30,000 सहयोग गर्नुभएको थियो। उहाँले विभिन्न केन्द्र मार्फत क्षेत्र मार्फत पनि गर्दै आइरहनु भएको छ। र एनआरएन जापान केन्द्रीय सदस्य सुपेन्द्र घिसिङज्यूले उहाँले 300 किलो चामल, दाल, 30 किलो दाल लगायत विभिन्न सामग्रीहरू सहयोग हामीलाई दिनुभएको थियो। र उहाँले सम्पूर्ण केन्द्रीय समितिमा रहेका सल्लाहकार, पदाधिकारी तथा केन्द्रीय महानुभावहरू सम्पूर्णले हामी क्षेत्रीय समितिलाई साँच्चै अभिभावकत्व चाहिँ को एउटा भूमिका निर्वाह गर्दै निरन्तर हामीलाई सरसहयोग गर्दै आइरहनु भएको छ। म सम्पूर्ण क्युस्यु क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण केन्द्रीय पदाधिकारी, सदस्य तथा सल्लाहकारज्यूहरूप्रति र महान सदस्यहरूलाई हार्दिक नमन व्यक्त गर्दै सम्पूर्ण आजको उपस्थित महानुभावहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय एनआरएन।
धन्यवाद क्युस्यु क्षेत्रीय समितिका संयोजक देवराज उप्रेतीज्यू। वास्तवमा अहिले चाहिँ हाम्रो 9वटा क्षेत्रीय समितिमध्ये एकदम राम्रो पर्फर्मेन्स गरिरहेको छ क्षेत्रीय क्युस्यु समितिले र अन्य क्षेत्रहरूले पनि आफूले गर्न सक्ने कामहरू गरिराख्नु भएको छ। उहाँले आफ्नो विस्तृत डिटेल्स राखेर जानुभयो। यसपछि मैले आफ्नो क्षेत्रको प्रगति विवरण लगायतका कार्ययोजनाहरूलाई प्रस्तुत गर्नलाई नागोया क्षेत्रीय समितिका संयोजक श्याम शीतलज्यूलाई अनुरोध गर्दछु। यो अलिकति भूमिका नबाँधेर तपाईँ सिधै उसमा चाहिँ विषयमा पसमा जानु होला। पछि समय रह्यो भने हामीले क्षेत्र र केन्द्र बिचको समन्वय कसरी रहनुपर्ने र कसरी हामीले काम गर्न सक्छौँ भन्ने किसिमको एउटा चाहिँ छलफल गरेर राखेको छ पछिको कार्यक्रममा, त्यसमा हामीले बाँकी कुराहरू छलफल गर्नेछौँ। श्यामजी।